तौदह आइपुग्यो हामी। खुट्टा यस्तो दुख्यो, पार्किङ बाइक पार्क गरेर जाने हो। साथीहरू टिकट काटेको दुइटा, माछालाई दाना दिने भनेर भन्नुभयो। अनि त्यो बर्थडेमा एकदम इच्छा छ अरे माछालाई दाना दिनलाई, अनि माछालाई दाना दिन आएको। तर यहाँ सबैजनाको एउटा एउटा लिइदिनु है, उसले पनि लिइदियो भन्छ, उसले पनि लिइदियो भन्छ।
100 रुपियाँ होला।
50 50को लिइदिनु नै हो। किन?
आमाकै हेर्नु ल।
100 रुपियाँ लिइदिनु। साथीहरू दाना लिएको।
हाम्रो उसको घरमा खाने जस्तो
ल्याउनु फुकाल।
बौद्धमा बिहान सकेन हामी। त्यो बाटोमा कहाँ हो दिन्थ्यो त्यो भक्तपुरमा हो है त्यो त।
हजुर के एकचोटि अस्ति नै यहाँको नि कति माछाहरू मऱ्यो नि है। आयो आयो, धेरै एकै ठाउँ धेरै नदिनु है, उता उता दिँदै जाने हो। अलि यता अलि यता यता दिनु पऱ्यो। चिप्स र कुरकुरे र चिप्स किने।
सबै गयो हुन्थ्यो
के भन्नुभयो? यहाँ सबै माछा मरेर पानी चेन्ज गरेर पुरा पानी भरेर फेरि नयाँ माछा राखेको हो नि त। नभए एकचोटि त
हो र, नयाँ माछा राख्नु छ नि भन्नै नमिल्ने क्या। यता केना खाइसक्यो।
त्यही भएर उता उता दिउँ भनेको। खाना दिँदै हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ पानी र चिप्स बोकेर हिँड्दैछु।
हाम्रो पनि राखिदिनुहोस् न बहिनीमा।
राजा नागरानी पनि हुनुहुन्छ अरे नि होइन?
नागराजा नागरानी को त हो
बिचमा होला। बुढो चाहिँ माछालाई दाना दिनुहुन्छ, म चाहिँ यो पपीलाई खाँदो रहेछ कि यहाँ।
त्यसलाई नि आयो
ल ए त्यो पनि आयो, खान्छ खाँदैन? ल यतापट्टि
सफा गरिदियो।
ल खा ल खा। ए गजब खाँदो रहेछ।
त्यो सुक्खाकोमा बिचरा भोक लागिरह होला नि। पख
धेरै त नदिनु है, फेरि धेरै नखाला।
न न न न लु खाऊ।
त्यही त। ए बुढोले नि दियो माछालाई भन्दा नि कुकुरहरूलाई चाहिँ दाना दियो, अर्कोलाई पनि दिनु पऱ्यो फेरि। यसलाई पनि दिने, यसले खान दिँदैन, ल्याउनु ल्याउनु अलिकता
सबै पोख्यो
थोरै ल्याउनु। ल ल जा, तिमीलाई त्यहाँ दिएको थियो त खाइसक्यो? ए ल खाऊ खाऊ। ए त्यही खाने हो, बिस्कुट छैन। खाऊ। तिनवटा जम्मा भएको छ, खाँदैछ, खसेको नि खाँदैछ। पार्क कोटेश्वर महादेव कसको लिएको। यहाँ चाहिँ कार्तिकमा चाहिँ पुरै माछाहरू मरेर है, पुरै माछाहरू मरेर अनि फेरि यहाँ पानीहरू राखेर अनि फेरि अहिले यो त्यो सानो माछा बच्चाहरू चाहिँ ठुलो भएको अरे यो। त्यही भएर पहिला जति माछा छैन रहेछ कि।
यत्रो लगाउनु न पुरै।
के भयो अरे?
यो उसबाट पनि खनिदिएको सन्तान पितृको नामबाट पनि
पितृको नामबाट पनि
सबैलाई मानिसदेखि लिएर सबै माछा जल चल अचल भन्छ, जल थल के के भन्छ सबैलाई, त्यहाँ दुई खुट्टे चार खुट्टेदेखि लिएर माछा सबैलाई कुकुरदेखि लिएर ल पितृको नामहरू सबै।
पितृहरू खुसी हुनुहोस्। मैले चस्मा चेन्ज गरेँ साथीहरू। आउँदै एउटा थम्बनेल बनाऊ, यतापट्टि आउनु त बुढो, अनि हाँस्नु त।
अस्ति नै हो कि मसँग भयो भने लिउँदै हुनु पऱ्यो नि।
थम्बनेल
मलाई त ब्याकअपको लागि हो कि।
ल, थम्बनेल पनि बनाइहालेँ। फेरि पानी लगाइरहेको छ, फ्रेस पानी होला।
हिँड्न थालेको हुन्छ नि।
माछाको उसमा चाहिँ एउटा कछुवा निस्केर बसेको छ। ए, उसलाई त खानु पनि छैन त्यहाँ।
पहिलाको हिसाबले सबै ठाउँ माछा।
यहाँ त हाँस रहेछ, त्यो कछुवा। दह माछालाई दाना दिँदा दिँदा पल्लो छेउ र ओल्लो छेउै आइपुग्यो। अनि तपाईँलाई माछालाई दाना दिइसकेपछि कस्तो फिल भइरहेछ? इन्टरभ्यू लिइरहने हो साथीहरू।
कहिले दिनु
खै रे अहिले त
कति जान्छ?
सबैको चित्त पनि बुझायो होइन, 50-50को लिँदैन, त्यहाँबाट 50-50को लिँदै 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 आएर अब यो चाहिँ अन्तिमै होला 50को। फेरि यहाँ लियौँ दाना। एकै ठाउँ लिनुभन्दा यसरी लियो भने सबैको चित्त पनि बुझाइ भयो। अनि माछा नि खुसी, हामी पनि खुसी। कति दिने हो अब? ऊ परसम्म छ, 2-3 ठाउँ छ अझ।
कति?
अब खाना खाने विचार गऱ्यौँ, 11:30 भयो। अनि त्यो हेर्नु न, यता बोकेर एक राउन्डै बोक्यो। बिचरा बुढो मान्छेको भनेर माया गरेर किनिदिएको। पेटमा चाहिँ मुसा दौडिरहेछ, हातमा यस्तो बोकेछ, कहीँ बस्नु मान्ने होइन बुढो। लखट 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 हिँड्दै हिँड्दै एक राउन्ड लगायौँ। अब माछालाई दाना पनि खुवाइसक्यौँ। अब तातो खाना खाने हो नि हिँड्ने हो। हामी क्या हो त्यहाँ पर बसिरहेको थियो, मेरो बुढालाई फेरि त्यो नाग घोरे नाग भनेर फेरि हेर्नु मन लाग्यो अरे भनेर फेरि फर्केर आएको हामी।
अब हेर न, माछा निल्यो, माछा
छोडेर ए माछा निलेछ नि त।
छैन छैन निलाएन। टाउको मुखा टाउको, ए टाउको निल्यो।
टाउको निलेछ, टाउको निले पुच्छरमा चाहिँ बाँकी रहेछ क्या। ल फर्केर आएर हेरेको हामी त यहाँ फेरि बुढोलाई हेर्नु पऱ्यो रे।
ए
फेरि बुढोले अहिले लास्टसम्म पनि यहाँ किनेर लास्टसम्म खुवाउनु भयो।
लास्टसम्म खुवाउने कति चाहिँ
ठिक्क अब लास्ट नै हो, यहाँसम्म आइपुग्यो। खुवाएको खुवाइ खुवाएको खुवाइ। अनि कस्तो फिल भइरहेछ त?
कत्रो आनन्द रमाइलो
बेला बेला इन्टरभ्यू लिइरहनुपर्छ साथीहरू।
गर्छ।
अब लास्टै भयो, अब चाहिँ यति हो। अब त बोक्नु त बोकेपछि बस्ने खाने ठाउँै भएन क्या। त्यो लास्टै भोक लाग्यो बुढो, उता बसेर खाने क्या हो।
पाइयो।
उ त्यो शीतल पनि छ जस्तो बस्नुलाई। तर साथीहरू माछालाई दाना पुरै खुवायौँ एक राउन्ड। अब यहाँबाट लाग्यौँ। अब हामी चाहिँ थकाली खाना खाने कुरा भयो।
कति स्टेप हिँडेको छ हेर्नु पर्दैन।
हिँडेको छैन, आउँछ नि, 1000 पनि हिँडेको छैन।
जमानामा हामीले खाएको यो त अहिले बवाल बनाएको छु।
यो भित्र खाने, यो भित्र खाने।
तिमीले थकाली खाने भनिरहेको छ, फेरि सम्झना फेरि नमिठो भयो। अगाडि उता हेर।
भिडियो बनाएर अगाडि उता हेर कराउने मान्छे उहाँ नै हुनुहुन्छ।
भन्छ थकाली खाने भनेको छौ त्यो ठाउँमा नमिठो भयो।
जे पाए त्यही खाएर के गर्नु, अब खानै खाउँ क्या।
ऊ अस्ति नआउँदाखेरि यहाँ जस्तो हुन्छ।
के भएको थियो? ए अँ मैले खाना खाउँ भनेको खाना नखाएर अनि चटपटी खाएको नि म रिसाएको कि साथी। त्यही हो त्यही हो, गएर एक राउन्ड घुम्नु। मैले भिडियो बनाएको थाहै छैन। एक राउन्ड घुमेर त्यही बस्ने हो र।
त्यो माथि हातमा
ल साथीहरू झुन्ड्याएँ मैले, अब यो खाइनँ, यो पनि पुरै घुमेर आएको तौदाहा पुरै वरिपरि।
चाबी ल बुढा, चाबी ल्याउनु।
अब हामी थकाली खाना जान लागेको।
टाउको थकाली
तौदा थकालीमा खाना खाने विचार गऱ्यौँ साथीहरू हामीले यहाँ। त्यतिखेर चाहिँ भित्रबाट माथि हाल्नु होला। पार्किङ चाहिँ रहेछ। खाना बोक्नु न एकछिन, कस्तो होला भने तपाईँ त एकछिन केही
तर यो दाल या माछा करी मिर्च दाल चाहिँ नखाने, माछा करी खाने,
दिन्छ।
दाल नखाने, माछा
कस्तो हावा आएको अहिले। त्यहाँबाट ठिकै थियो नि। खाइसक्नु भयो?
अचार छैन।
सुरु गरेँ। साथीहरू, यहाँ त पङ्खा चल्नलाई बत्ती चाहिँदैन,
इलेक्ट्रिकै छैन, बत्ती छैन, आफै चल्छ।
करेन्टै चाहिँदैन, आफै चलिरहेको छ। अनि तपाईँलाई कस्तो फिल भयो त?
एकदम रमाइलो,
इन्टरभ्यू लिइरहने बेला बेला
अल्छी लागिरहने क्या, खाना खाएको अल्छी लाग्यो।
जाउँ भनिरहेको छु, जाउँ ल।
सरी गाइस, सरी। एकछिन रेस्ट गरिरहेको भिडियो खिचिदिइरहने कि एकछिन निद्रा लाग्यो, निद्रा
खाना खाएपछि हिँड्नु मन नगर्ने। अस्ति त्यहाँ, अस्ति के अरे उता ड्याममा पनि त्यस्तो कुलेखानी पनि त्यस्तै गर्नुभयो र म निस्केर हिँडेको रिसाइरहनु भयो। अहिले म कति बेरदेखि रेडी भएर नि बसिरहेको छु कि जाउँ जाउँ भन्छ मान्दैन, मान्दैन, त्यही रहनु पऱ्यो। हिँड्दै हिँड्दैन भन्छ, निन्द्रा लागेर अनि कस्तो क्या झोक झोक गरेर बसेको। जाउँ भने मान्दै मान्नुहुन्न क्या।
यो चिप्स
ए ए ल साथीहरू, हामी त खाना खायौँ। थकाली खाना खाएर गफ गरेर बसेर बुढो हिँड्नै नमानेर बल्ल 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 यहाँ तलसम्म आयौँ। खाना खाएपछि अल्छी लाग्यो अरे। ओछ्यान भएको भए त्यहीँ निदाउनु हुन्थ्यो होला, ओछ्यान नभएर मात्र। थकाली खाना खाने ठाउँमा बेड पनि आराम गर्नुलाई एकछिनलाई बेड पनि उपलब्ध गराइदिनु पर्यो भन्नु।
यस्तो अल्छी हुनु मर्सल बोकेर आउनु।
अल्छी लागेर खाना खाएपछि सुत्ने बानी छ नि त एकछिन, अनि त्यही भएर त्यो बानी गर्नु हुँदैन भने त नि मैले।
यस्तो बानी 2 मिनट रेस्ट 2 मिनट
2 मिनट होइन, 2 मिनट होइन, आधा घन्टा त सुत्नुहुन्छ खाना खाएपछि जहिले पनि।
हामीलाई त खाना खाएपछि घर घर
त्यही भएर हतपति बाहिर खाना खानु मान्नुहुन्न क्या। अनि त्यो चाउमिन मोमोहरू खाने कारण चाहिँ त्यो हो। मलाई चाहिँ फेरि खान मनपर्छ। के भयो अरे? के भयो अरे?
खाना खानुभन्दा अगाडि कहाँ कहाँ घुम्दैन बुढाबुढी भन्ने विचार गरेर खाना खाइसकेपछि त कहिले घर पुग्छ जस्तो भयो कि।
निन्द्रा लागेर।
खाना नखप्ने खोज्ने।
साथीहरू, अब तौदा पनि माछालाई दाना खुवाएर हामी बुढाबुढी हिँड्यौँ लाग्यौँ। यो चाहिँ यो रुखलाई तानिरहेको छ, अनि त्यो चाहिँ जाम भयो। तानिरहेछ,